सो गाइस, आज मैले यो धान रोप्दाखेरि यति दुःख पाएको थिएँ र आज यो मैले धान रोपेको आज 24 दिन भएछ र धान रोप्ने बित्तिकै पानी सुकेर होइन, पानी सुकेपछि यति दुःखले रोपिएको थियो, यो तपाईँहरूलाई मैले देखाएको थिएँ होइन। तर आज हेर्नुहोस्, यो पानीले गर्दाखेरि समय युरिया हान्नु पाएको छुइनँ र आज 24औँ दिनमा म आज युरिया हान्दैछु यो खेतमा। र हेरौँ कस्तो के हुन्छ होइन। तर यहाँनिर मैले अब युरिया मात्रै हानेको छुइनँ, युरिया, सल्फर, जिन, पटासहरू सबै मिसाएर हानेको छु, तर एकदम पातलो तरिकाले म हान्छु। र अहिले अब नालीमा यतिको पानी छ, अहिले मैले यहाँनिर जुन पानी छिर्ने ठाउँमा पनि ट्याप्प मजाले थुनेको छु। त्यही पनि आज जे होस् आज राति पानी आएन या भोलि आएन भने त्यो मलाई त्यति भए पुग्छ। हेर्नुहोस्, यो पानी धेरै भएर अझैसम्म पनि उठ्नु सकेको छैन, यो अझै गाँजिनु सकेको छैन र त्यही भएर म यो युरिया हान्नु जाँदैछु, एकदम पातलो तरिकाले हान्नेछु। सो गाइस, यसरी है एकदम फास्ट ट्र्याकमा म हान्छु, यसो गरेर जति हेर्छ होइन त्यो तरिकाले एकदम थोरै मात्रामा धेरै पुऱ्याउने तरिकाले गर्छु त गाइस। यो